यदि तपाईँ दाँत दुखेर हैरानीमा हुनुहुन्छ र कति उपचार गर्दा पनि निको भइरहेको छैन भने उहाँ आन्टीले एकदमै राम्रो जडी उपचार विधि बताउँदै हुनुहुन्छ, यो एकैछिन हेरौँ है त।
हजुरहरूको दाँत किराले खाएको छ भने, दाँतमा किरा लागेको छ भने यो पिपलको पत्ताको चोप हेर्नुहोस् है।
ल हेर्नुहोस् है।
मैले पहिले नै सुनेको थिएँ अनि मेरो पनि दाँतमा किरा लागेको छ है। अनि यसो गर्दा मलाई धेरै सन्चो भयो क्या। यसको चोप यसरी यहाँ हेर्नुहोस्, यसरी काटेपछि यसको यो दुध आउँछ।
यसरी काट्ने रहेछ है।
जहाँनिर दाँत किराले खाएर दुखेको छ त्यहाँनिर लगाइदिनु भयो भने किरा सिरा सबै झर्ने रहेछ है।
दुध भनिन्छ नि होइन, पिपलको दुध अथवा चाहिँ चोप।
मैले नि यसै गरेको, मेरो दाँतमा किरा लागेको थियो, एउटा चाहिँ खोलेको छ है, बाँकीको अझै दुईवटा दाँत खोल्नुपर्छ भनेको छ।
रुवामा अलिकति थोरै।
अनि मैले सुनेको थिएँ, सुनेर यसो गरेँ। नगरी चाहिँ मलाई भिडियो पोस्ट गर्न मन लाग्दैन, किनभने अर्कालाई त्यत्तिकै भन्न नि भएन, गाली पनि गर्नुहुन्छ होइन। अनि यो चोप आयो नि, यो चोप चाहिँ अब मजाले लगाएर
आयो। हो, हेर्नु त,
जो किराले खाएको छ त्यहाँ राखिदिनु भने किरा सिरा सबै झर्छ है, एकदम निको हुन्छ, कहीँ जानै पर्दैन।
हेर्नुहोस् त।
यहाँ हेर्नुहोस्, यो पिपलको पत्ता हो यो।
ल देख्नुभयो नि, क्या राम्रो आइडिया रहेछ है। हामीलाई कसैलाई पनि थाहा थिएन नि। यदि तपाईँहरू पनि कसैलाई यसरी दाँत दुखेको छ भने एकचोटि प्रयोग गरेर हेर्नुहोस् है। मलाई चाहिँ यो एकदमै जनउपयोगी लागेर सेयर गर्न मन लाग्यो अनि सेयर गरेँ। र यो बारे तपाईँहरूलाई थाहा थियो कि थिएन, आफ्नो राय कमेन्टमा राख्नुहोला।